यो हाम्रो कलौटे क्या।
हजुर।
अब त्यो ओरिजिनल कलौटे चाहिँ होइन, सानो कलौटे होइन। मैले नाम चाहिँ राखिदिएको के भने जिरे खोर्सानी।
जिरे खोर्सानी।
यो बाल आश्रममा सबलाई कुटेर ढुट्टो बनाएछ। आज उपरान्तदेखि होइन, यहाँ चक्लेट दिएछु, यहाँ कसैलाई कुटो ओऱ्यो भने म फेरि दिलकुमारी ल्याएर दिन्छु। थाहा छ, थाहा छैन? थाहा छ के हो दिलकुमारी भनेको?
मायाको पोको होइन?
मायाको पोको।
मायाको पोको।
यो साथीहरू हेर्नु, यो दुइटाले नि ऊ त्यो पर एक कोस परबाट आयो भने पनि मलाई नि मास्के आयो उठाएका दिलकुमारी चोर भन्छ। त्यस्तो भन्ने हो?
भन्नु मास्के अङ्कल।
भन्नु हुँदैन नि त्यसरी। झन् म कहिलेकाहीँ बेला बेलामा आउँछु होइन, यस्तो नानीहरूलाई माया लाग्छ अनि चक्लेट सक्लेट ल्याएर दिन्छु होइन। अब के भयो फेरि?
चक्लेट झरो।
ल ल, अब के भन्नु छ तिमीहरूले? अब म जानु कि बस्नु? जानु।
मायाको पोकोलाई नछोड्नु है त्यहाँ।
अनि म यता जिरेले के भन्छ, जानु कि बस्नु? जानु। उनीहरूलाई यहाँ हेडाक भएछ क्या।
फेरि आउनु होइन, फेरि आउनु होइन।
फेरि आउनु। आउँदा के के ल्याइदिनु ल भन। ओ चोखोपन दुइटैलाई ल।
दिलकुमारीहरू चाहिँ?
दिलकुमारीहरू नल्याइदिनु?
ल्याइदिनु भन्छ त तिमीहरूलाई चाहिँ?
हैरान बनाउँछ यिनीहरूले।
नानीहरूलाई चाहिँ म के ल्याइदिनु? स्याम्पू। ओहो साँच्ची, स्याम्पू चाहिँ साबुन चाहिँ ल्याउँ अब। ल, लाइनमा बस्नु ल बाबुहरू, ज्ञानी ज्ञानीहरू। पछि हिरो हिरोनी हुने होला, हामी बुढो भएपछि चिन्दैन होला फेरि हामीहरूलाई। लु, यहाँ यी राई माइला पनि छ। लु लु, तिमीलाई पनि धन्यवाद, welcome नानी। लु लु, अब अङ्कलले अब केही ल्याउनु सकेन होइन, चक्लेट ल्याइदिएको। ल लु, ए यो त छैन रहेछ त। लु लु नानु, लु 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 पक्रिनु। लु लु, अरू को को, अरू को को? लु अरू आउनु। लु कसले पाएको? ल साथीहरू, अब हामी अहिले चाहिँ उर्लाबारी आइपुग्यौँ, ईश्वर दाई र म है। अब उर्लादेखि यहाँ तल बरगाछी हुँदै हुँदै चाहिँ हामी कहाँ जान्छौँ भन्दा अहिले एकछिनमै भन्छौँ ल ठ्याक्क तपाईँहरूलाई। सायद त्यो काम हुन्छ हुँदैन होइन, त्यो पनि देखाउनेछौँ चमाचम तरिकाले। यहाँबाट कहाँ जान्छौ? इन्डियै पुग्छ क्या दाइ?
इन्डिया, इन्डिया।
इन्डिया है? तल इन्डिया कहाँ पुग्छ यहाँबाट?
डाइनिया।
डाइनिया?
अनि सिधै गयो भने डाइनिया पुग्यो होइन, डाइनियादेखि सिधै उतै गयो भने इन्डिया, अनि त्यहाँदेखि राइट हान्यो, राइट हान्ने बित्तिकै विराटनगर।
ए।
लेफ्ट हान्यो भने झापा जिल्लाको गौरीगञ्ज, इन्डियाको बोर्डर, त्यहाँ पुग्छ।
ए गौरीगञ्ज यहीँबाट जाने हो?
यही बाटोबाट ऊ अनि यता देब्रेपट्टि हानेपछि अनि गौरीगञ्ज।
त्यो भाइ कहाँनिर छ त हौ? एकपल्ट यहीँ उभिएर हेरौँ ल।
यहीँ रोक्नु यतै। मान्छे चिन्दिनँ।
होइन नि दाइ, चिन्दिनँ नि मैले।
फोन गर्नु नि त।
टिकटक उहाँ अलिक तल बसौँ न, यहाँ छैन होला हौ, अलिक तल।
बस स्ट्यान्ड हुने यहीँ तल।
हो।
उनी हान्नु न।
कहाँ जाने हो? कहाँ जाने गाडी? हजुर, सौता? ए बौडा। पिपलो रुख चाहिँ मजाको छ है यो दाइ। पिपलो रुख चाहिँ मजाको छ क्या। बरगाछी हो ठाउँको नाम, बरको रुख चाहिँ छैन रहेछ, पिपलको चाहिँ रहेछ। हेलो, कहाँ हुनुहुन्छ?
हेलो, हामी यहाँ ठ्याक्कै यो अहिले गाडी जानु आँटेको गाडी भएको नि उभिएको छौँ त। कहाँनिर हुनुहुन्छ तपाईँ? अँ, सेतो भेस्ट लाउनु भएको छ हो? यता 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 हेर्नु त मलाई, यता यहाँ सिधा यता पूर्व चाहिँ हेर्नु त, पूर्व देख्नुभयो? लु आउनु, लु जो ओरियो। एक बट्टामा कति हुन्छ? 12 हुन्छ। 12 पञ्चे 60, 12 छक्का 72, 6 बट्टा 6 प्याकेट ल्याइदिनु न।
डाबर। अनि चक्लेटमा उयो हो भाइ, त्यो प्याकेटवाला होइन कि बट्टावाला,
अँ, त्यो बिस्कुट चाहिँ 6वटा ल्याइदिनु न।
बट्टावाला।
हो त, 6वटा
72 जना छ होइन, 72 जनालाई पुग्यो।
12 छक्का 72 हुन्छ हौ, ठिक्क 6 प्याकेट।
अब ल्याउनु ल्याउनु।
6 दर्जन
अनि चक्लेटमा यस्तो यस्तो बट्टामा कतिवटा हुन्छ अन्दाज?
यहीँ लेखेको हुन्छ पिस त हौ दाइ, 100 पिस होला हौ यो।
यो त बेच्दै निकालिसकेको होइन।
अँ,
होइन, यहाँ अर्को पनि छ कि
यो राम्रो छ क्या यो चक्लेट, निकाल्नु त अरू यस्तै यस्तै चक्लेटहरू छ क्या।
यता जारमा छ नि एउटा, हो त जार छ नि तल।
एउटा भयो
यहाँ कहाँ छ हौ त्यो त?
उहाँ छ रक एन्ड रोल, उहाँ हो माथि।
पाउनु टेस्ट हेरौँ ल।
80वटा रहेछ।
80वटा हुन्छ। दामी छ।
दामी हो
राम्रो खालको
ल
यो हो नि त, दुध हालेर बनाएर छ है।
यो
टेस्टी छ।
हो यति। ल
हो
कति भयो दाइ?
यो चक्लेट कति हेर,
कति हेर्नु त।
सेम त्यही हो अहिलेको हो, टेस्टी छ।
यो 340,
सुगर लाग्छ भनेको होइन तपाईँलाई अनि?
कहिलेकाहीँ मलाई ए यो त प्याक भएर जस्तो दिनु दुइटा तिमीलाई हामी त खाएर ल्याइदियो भन्नु दुइटा ल्याउनु खाने
1660। कतिवटाहरू?
यो चाहिँ कसरी नखाने कसरी यो चाहिँ ओरियो?
220,
220 भनेपछि कसरी पिस पऱ्यो हौ यो?
20 रुपियाँ,
20 रुपियाँले 220 भने कति 12वटा हुन्छ न?
240 हुन्छ जम्मा।
अँ
तपाईँलाई पागुटी दर्जा 220मा दिएको
ए हो, ए
एउटा आयो त्यसरी
1670 हो।
1670 भयो।
सुगर लाग्यो लाग्यो
हर्पिक छ? हर्पिक अस्ति हर्पिकहरू साबुनहरू पनि छैन भन्दै थियो क्या, हर्पिक पनि दिनु न त।
छ त। कति एउटा?
एउटा होइन, त्यो एउटा त एकै दिनमा सिद्धिन्छ भन्दै थियो। कति?
तिनवटा चारवटा दियो।
अँ, 3-4वटा दिनु न।
यो किराँत पनि मैले देखेको छु हौ, भर्खर खोलेको पहिल्यै हो।
हँ,
पहिले थियो।
त्यत्रो सानो यहाँ परबाट लान्छन् क्या हामी त्यो आश्रममा दिनलाई क्या।
ए
यो कसरी हो भाइ यो चाहिँ?
यो 150 रुपियाँ इन्डियन हो है।
अब 150 रुपियाँ गरेर यो चाहिँ?
यो चाहिँ 150 रुपियाँ गोटा।
हुन्छ
दागहरू राम्रो जान्छ कि अब नेपालको त 100 रुपियाँ।
नेपालको चाहिँ खासै कसैले पनि लिँदैन कि यो।
हो, लु यो पनि लगाइदेऊ।
इन्डियन हो यो। जोड्नु त कहाँ हाल्नु?
2270।
अनि साबुन देऊ न भाइ अलिकति लुगा धुने।
कति?
एक कार्टन लानु नि त्यो सानो एउटा
कसरी पर्छ?
720 रुपियाँ।
लु कुन चाहिँ हो दिने त्यो पनि एक कार्टन साबुन पनि लगाइदिनु।
त्यहाँ अगाडि नै होला।
कति भयो?
2990।
धर्म कमाउनु छ भने मन्दिरमा जानु हुँदैन क्या। यस्तो बालबच्चालाई बुढापाकालाई होइन दियो भने अलिअलि हामीले काहीँ झुक्कलमा पाप गरे पनि कट्छ क्या।
ए लिनु त। त्यो त हो त दाइ, कति आनन्द पनि हुन्छ नि त हौ यसरी दिँदाखेरि हौ।
मैले यहाँ दिएपछि नि म धेरै वर्षबाट दिइसकेँ होइन,
साबुन कुन चाहिँ दाइ?
साबुन यहाँ बाहिर
यहीँनिर छ कि।
कसैलाई सहयोग गर्न आँट्नु भएको है तपाईँले?
आश्रममा क्या बच्चाहरूलाई कहिले काहीँ
ए
त्यो भेट्नु चाहिँ जानु सहयोग त अस्ति गरेको कि त्यहाँ भेट्ने काम थियो, अनि यो खाली हात किन जानु भनेर नि। लु दाइ।
कहिलेकाहीँ तपाईँको यसो भ्लग हेर्छु क्या म।
हो त्यही ब्लकबाटै कमाएर त दिने हो त्यसै आओस् न बिचराहरूले होइन।
दाइले हँसाउनुहुन्छ कि मजा लाग्छ हजुरको हेर्छु।
उहाँलाई चिन्नु भयो भयो
बुढा मान्छे पो, बुढा मान्छे चाहिँ खोइ।
बुढा मान्छे उतै छ, ऊ हाम्रो लेटाङबाट चमाचम भन्ने रहेछ।
ए तपाईँको चाहिँ म हेर्छु क्या त, मजा लाग्छ।
लु जाउँ।
भयो दिएको भएको पैसा।
अँ भयो दाइ, लु बस्नु दाइ।
कति कति भयो यसो?
2990 भयो।
हेर त्यति दियो भने खुसी हुन्छ नि।
अब यति लगाउँदा भन्दा खाली हात भएन नि त होइन। बिचरा अब केटाकेटीले पनि अब गयो, नयाँ मान्छे जाँदाखेरि आश गर्छ।
भाइ आउनु।
कहाँ पो भन्नु भाइले बोरा बाँध्ने खै के छ हौ,
के त्यो चौधरी हो? चौधरी जस्तो ला
बाहिर गएर आएको कि?
बच्चै नभएको अरे।
अँ बच्चै नभएको क्या भ्लग हेर्दाखेरि चाहिँ, अनि मलाई कन्ट्याक्ट गरेको थियो।
बिचरा के हो भने त त्यो नानीको भाग्य खुल्छ नि।
अँ
दिने कि नदिनु होइन, म त भर्सक दिनु भन्छु त्यस्तो कागज गरेर होइन।
भित्रै छिराम्ला गाडी त है।
अँ भित्र छिराउनु।
आऊ के त
ओहो लौरी
के छ? अरे रे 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 ल।
गर्मीले केटा नानीहरू फ्यात्राङ फुत्रुङ भएछ है क्या।
अँ फ्यात्राङ फुत्रुङै भयो, फ्यात्राङ फुत्रुङै।
खोइ दिदी कहाँ हुनुहुन्छ?
आमा हुनुहुन्न? कहाँ हुनुहुन्छ आमा?
भाइ यहाँ कसरी ल्याइदिएका यसो
लु नमस्कार मेरो भाइ, नमस्कार।
यो चक्लेट केटाकेटीहरूलाई 20 वटा चक्लेट ल्याइदिएछु होइन।
हजुर हजुर हजुर।
अनि यो इम्पोर्टेन्ट आफूहरूलाई चाहिने भनेको है।
ए हजुर, हस्, आरामै।
ल आराममा छौ नि? चिन्यौ?
चिनिहाल्छु नि हाम्रो दाजु किराँती दाजुलाई पनि चिन्न भन्छ नि, सुशान्त दाजु।
ए खै आमा चाहिँ?
आमा उहाँ जानुभएको छ इन्डिया आजबाट।
ए हो,
आमा अनि यहाँ सर हुनुहुन्छ नि अर्को हिमालय सर।
अँ
यसो गरौँ न, बसेर भाइलाई पनि कुरा गरिराखौँ।
आमा अर्को आमा हुनुहुन्छ नि हामीसँग, यसो उहाँसँग बसौँ,
हो
ए हो, ल ल हुन्छ हुन्छ हुन्छ।
म बोलाउँछु। त्यो बस्नु न होइन।
यता म केटाकेटीहरूसँग खेल्दै गर्नु पर्यो। हाम्रो यी भविष्यको कर्णधारहरू, आमामामा केटाकेटीहरू लु हेर त पढ्दै गरेको। लु नमस्कार आमा, नमस्कार। चिन्नुभयो नि मलाई आमा? कुण्डलेलाई चिन्नुभयो? सन्चै हुनुहुन्छ नि आमा?
हजुर, सन्चै।
ल हामी पनि यसो अस्ति उयो लिएर जानु भन्दै हुनुहुन्छ आमाले, त्यो चिट लिएर जानु है, तपाईँहरूले यसो सहयोग गरेको चिठी लानुभएको रहेछ, त्यो पत्र कागज भन्दै हुनुहुन्छ नि त, त्यही कागज पनि लिन आएको।
हजुर। ए हजुर।
अनि यसो केटाकेटीलाई पनि भेटौँ न हेरौँ न भनेर पस्दै पस्दै आएको नि। ठुलो आमा चाहिँ उता जानु इन्डिया जानुभएको?
इन्डिया चाहिँ जानु भएन दिदी, सक्नु भएन।
हजुर,
जीवन सर जानुभयो इन्डिया चाहिँ।
के को लागि जानुभएको आमा चाहिँ?
त्यो नानीहरू योगा गर्न गएको छन् नि त।
ए योगाको लागि कम्पिटिसनमा होइन?
हजुर, भाग लिन गएको।
भाग लिनु।
हजुर।
अस्ति भन्दै हुनुहुन्छ आमाले, अब आर्थिक भए सबैलाई लान्थ्यौँ, अब धेरै नै परेको छ हाम्रोबाट, अब आर्थिक नपुगेपछि त अब एक दुईजनाले मात्रै लानुपर्छ भन्नु। कतिजना लानुभयो?
6जना गयो।
6जना है। ल आमा ल, यहाँ हाम्रो एकजना साथी पनि आउनुभएको छ कि आमा,
हजुर, हजुर
उहाँले चाहिँ मेरो अस्ति मैले लगाएको यहाँ भ्लगमा चाहिँ हेर्नु भएर चाहिँ उहाँले चाहिँ अब मेरो पनि बच्चाहरू छैन होइन, हामीले धेरै प्रयास गऱ्यौँ नानी बनाउनु लागि भएन, अब मिल्छ भने एकपल्ट भनिदिनु नि भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर हजुर
त्यो तपाईँले देखाएको भिडियोमा देखाएको बच्चा म राख्थेँ, मेरो छोरा सन्तानै बनाउँथेँ भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
अनि लु यो विषयमा चाहिँ मलाई पनि थाहा हुँदैन, दिनुहुन्छ हुन्न, म पनि गएको चाहिँ छुइनँ, मेरो पनि काम चाहिँ छ, म जान्छु भनेको थिएँ। अनि त्यहाँदेखि चाहिँ अब मान्छे पनि आउनुभएको छ, उहाँ पनि सल्लाह गर्नु ल आमा के हुन्छ कसो हुन्छ, म बोलाउँछु उहाँहरूलाई आमा। ल आमा, ल चक्लेट चाहिँ बाँडिदिनु पर्ला ल, बाँडिदिन्छु लु। ल अब चक्लेट खाने ल सबैजना, लु आउनु ल, उता उता हिँड्नु, उता उता चक्लेट चाहिँ खाने, चक्लेट बिस्कुट चाहिँ अब भरे ब्रेकफास्टमा खाँदा हुन्छ ल। उता हिँड्नु, उहाँ उहाँ हिँड्नु त, उहाँ सबैलाई म दिन्छु ल, सबैलाई बाँडिदिन्छु है। सिसी क्यामेरा छ यहाँ, एक एकवटा मात्रै चक्लेट पनि ल, त्यहाँ डबल खाने बित्तिकै फेरि सिसी क्यामेरामा यहाँ थाहा हुन्छ नि फेरि ल। लु एउटा एउटा मात्रै ल नानी, लु एउटा एउटा मात्रै सबैजनाले एक एकवटा होस्। लु welcome, लु लु लाइनमा बस्नु नानी, welcome बाबु, एउटा एउटा लु नानी, सानो नानी आमै, लु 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 पक्रिनु, लु लाइनमा बस्नु ल बाबुहरू, ज्ञानी ज्ञानीहरू, पछि हिरो हिरोनी हुने होला, हामी बुढो भएपछि चिन्दैन होला फेरि हामीहरूलाई। लु यहाँ यी राई माइला पनि छ, लु लु तिमीलाई पनि धन्यवाद, welcome नानी। लु लु अब अङ्कलले अब केही ल्याउनु सकेन होइन, चक्लेट ल्याइदिएको ल। लु ए यो त छैन रहेछ त। लु लु नानु, लु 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 पक्रिनु, लु लु अरू को को, अरू को को, लु अरू आउनु, लु कसले पाएको छैन, तिमीले पायौ नानु, लु पक्रिनु, किन लजाउनु भएको, लजाउनु हुँदैन नानी ल। लु नपाउने को को अरू, अरू कसले खाएको छैन नानी, लु अरू सबैले पुग्यो त, पुग्यो, कसले पाएन? लु नानी लु, बिचरा सानो नानी लजाउनु हुँदैछ, लु पक्रिनु। अरू कसले पाएन? हँ पायौ तिमीले? ल अब यो पनि राख्ने कि यहाँ, अनि भरे भोलि खाने होस्। कसले? ए लु आउ नानी, लु लु यो चक्लेट खानु ल। बाबुहरूले पायो सबैले? ल कसले? ऊ सानो नानीले पाएन, खायो? ल अब यो भरे खाने ल। बाबुले पायो भने तिमीले? ल तिमी पनि खाऊ बाबु। लु हँ डट पनि यहाँ राख्नु चल। लु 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 पक्रिनु, पढ्ने ज्ञानी हुने। पायौ तिमीहरूले भाइ? पायौ तिमीले? लु पकड पकड, लु आऊ, तिमीले पनि पाएको छैन होला। लु हस्, thank you. ल अब यो यहाँ राखिदिन्छु ल।
आफ्नो कुरा राख्नु, यस्तो यस्तो बच्चा बाल आश्रममा संरक्षण छ,
यस्तो रहेछ नि त, मैले भनेको ठ्याक्कै पुग्यो क्या।
अँ
त्यो बच्चाको लागि नगरपालिकामा गएर होइन, त्यहाँ कुरा बुझेर निवेदन होइन ल्याएर नगरपालिकाले अस्वीकृति दिएपछि मात्रै लानु पाइँदो रहेछ क्या।
ए नगरपालिकामा चाहिँ गएर बुझ्नु पर्यो होइन?
बुझ्नु पर्यो। विशेष त्यहाँ चन्द्रकला सुब्बा म्याडम हुनुहुन्छ महिला बाल शाखाको त्यहाँ टिम, उहाँसँग तपाईँले समन्वय गरेर बुझ्नुहोस्।
हजुर।
त्यसपछि निवेदन हाल्ने समय सक्यो कि वा छ, हाल्न चाहिँ हाल्दै हुनुहुन्छ, त्यहाँ एकचोटि हजुरले बुझ्नु न।
थुप्रैले पो हालेको रहेछ त भाइ।
ए हो र त्यो बच्चाको लागि?
त्यो बच्चा
ए
अनि फेरि अब हामीले चाहिँ यहीँबाट डाइरेक्ट त्यसो गर्नु चाहिँ र जस्तो तपाईँले अब यहीँको लागि सधैँको लागि संरक्षणमा आएको बच्चा छ भने पनि हामीले चाहिँ त्यसरी धर्मपुत्र पाल्न दिने गरेका छैनौँ नि त,
यहाँबाट डाइरेक्ट दिनु मिल्दैन नि त।
हजुर
विधानमा पनि छैन क्या, नीति नियममै छैन हाम्रो, दिँदैनौँ।
हजुर।
त्यो बच्चा यहाँ आएपछि सक्षम भएर समाजमा पुनर्स्थापना हुनुपर्छ भन्ने यहाँको मान्यता।
मान्यता, यहाँको मान्यता चाहिँ यहाँ ल्याएर अस्ति पनि आमालाई मैले बुझ्दाखेरि चाहिँ यहाँ ल्याइसकेपछि हामीले चाहिँ बच्चालाई चाहिँ हुर्काउने, बढाउने अनि आफ्नो खुट्टामा उभिने सक्षम बनाएर मात्रै हामी 20 वर्षपछि मात्रै यहाँबाट बिदाबारी गर्ने कसो पनि भन्ने पनि सुनेको थिएँ हो।
र कसैलाई धर्म हजुर हो, त्यही हो, एकदम त्यही हो। यहाँका नानीहरू 12सम्म पढेर सक्षम भएर उसले एउटा सिप सिकेर आफ्नो खुट्टामा उभिने भएपछि हातमा नागरिकता हुन्छ, अनि ऊ समाजमा पुनर्स्थापना हुन्छ। र यहाँ आउने आएपछि अब कसै धर्मपुत्र पाल्छु हामीलाई दिनु, जस्तै संस्थाले दिने त्यो गर्ने आजसम्म गरेको छैन।
छैन, नगरपालिकामा जानु पऱ्यो है।
एकचोटि हजुर नगरपालिकामा त बुझ्नु,
यहाँ नगरपालिका कहाँनिरमा?
हाइवेमा
ठ्याक्कै आइतबारे चोक, आइतबार
ए पर अब अहिले त बन्द पनि भइसक्यो होला नगरपालिका त।
बन्द भइसक्यो, 5 बजिसक्यो।
आज त बन्द होला 5 बजीसम्म।
उहाँले चाहिँ मैले अस्ति भ्लग लगाएको हेर्नुभएको थियो रहेछ, बाहिर हुनुहुन्थ्यो, मलाई भन्दै हुनुहुन्थ्यो। अनि ठिकै छ, मलाई पनि थाहा छैन, मेरो पनि जाने काम चाहिँ छ त्यहाँनिर, म जान्छु, जाँदाखेरि अनि ठ्याक्क अब बुझिदिन्छु नि भनेको थिएँ। उहाँ नै आइपुग्नु भएको रहेछ क्या। अनि उहाँले मलाई अघि फोन गर्नुभयो, म पनि झापातिर जाने काम छ मेरो, तपाईँहरू पनि आउनु, तपाईँ पनि आउनु न, मिसेस लिएरै आउनु भनेको थिएँ मैले उहाँलाई। उहाँ चाहिँ एक्लै आउनुभयो होइन, मिसेस अलिक बिरामी बिरामी सन्चो पनि भएन अरे, त्यो भएर मैले चाहिँ उहाँलाई डाइरेक्ट नै ल्याएको यहाँ हो कि। भनेपछि हामीले चाहिँ बुद्ध चाहिँ नगरपालिकामा गएर चाहिँ
हजुर।
ल अब त्यसै गर्नु नि त ल।
अब यस्तो विषयको लागि चाहिँ हजुर हजुरलाई हाम्रो यहाँ तेजबहादुर घिमिरे सर यहाँ गृह प्रमुख पनि हुनुहुन्छ क्या, संस्थाको व्यवस्थापक।
अब हजुर
उहाँलाई यस्तो बारेमा बढी कुरा थाहा हुन्छ भनेको। उहाँ चाहिँ कोशी प्रदेशभरिकै महासचिव, बालगृह महासङ्घको महासचिव हुनुहुन्छ। उहाँले कोशी प्रदेशभरि जतिवटा बालगृह छ त्यो बालगृहहरू उहाँले ह्यान्डल गर्नुपर्छ। उहाँको रोबरमा सबै हेर्ने कागजात रेकर्ड त्यस्तो हुन्छ। अनि उहाँलाई चाहिँ विशेष ठाउँ थाहा हुन्छ, अथवा किन कसै कसैले त दिनुहुन्छ नि त, पाइन्छ नि त कहीँ कहीँ त। अब हजुरले त्यहाँ गएर यसरी बुझ्दा सरसँग तेजबहादुर घिमिरे नाम, मोबाइल नम्बर म हजुरलाई दिन्छु है।
ए अँ, मलाई अस्ति भन्नुहुँदै थियो, यहाँ दाइ हुनुहुन्थ्यो नि,
तपाईँ टिपिराख्नु मोबाइल नम्बर
तर अहिले इन्डिया जानुभयो, आज उहाँहरूको फ्लाइट छ। अब इन्डियामा सायद लाग्छ लाग्दैन, नेपाली नम्बर लाग्दैन होला कि वाट्सएपमा कल गर्न सक्नुहुन्छ है, मजाले कुरा गर्नु।
लाग्दैन,
कति हो यहाँको नम्बर?
उहाँको वाट्सएप नम्बरै दिन्छु,
टिप्नु त
984
984202781248,
20020
0 8 1
81248, 1248 4।
2 4। यो हो, हेर्नु त एकचोटि
हजुर हजुर,
सेभ पनि गरिदिनु।
सेभ गरिदिनु।
9842081248।
सेभ गरिदिनु नि। अनि यहाँ मलाई के पनि भन्दै थियो भने नि, त्यो संस्थाबाट चाहिँ तपाईँले नम्बर पनि लिएर आउनु थियो नि, नम्बर भए चाहिँ हामी पनि सहयोग गर्थ्यौँ भन्ने खालको धेरै पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अब म त अब नयाँ यस्तो यो संस्था सम्बन्धी त मलाई त्यति ज्ञान पनि छैन होइन।
हजुर
अब मलाई चाहिँ दाइले नै लिएको, अस्ति म उता धरानतिर पनि गएँ, अपाङ्ग भवनतिर पनि होइन, दाइले नै लानुभएको।
हजुर हजुर
अनि धरानमा पनि मलाई नम्बर ल्याउनु मैले गल्ती गरेँ, ल्याइनँ होइन।
हजुर।
अब नम्बर राखिदिनु मैले सकिनँ। अब अहिले पनि अब ठ्याक्क सम्झिहालेँ तपाईँलाई, ठ्याक्क यहाँ आउँदाखेरि सम्झेँ। तपाईँहरूको यो संस्थाको उठाउने नम्बर चाहिँ भनिदिनु न एकपल्ट।
उठाउने नम्बर भनेको
यहाँको
9842047461।
9842047461।
यो चाहिँ मिना 98420461 1।
फेरि भन्नु त, 98420461।
हजुर, यो चाहिँ मिना आमाको मोबाइल नम्बर।
मिना आमाको
हजुर, अनि अर्को पनि छ 98 98420 81248।
भन्नु त,
हो, यो चाहिँ हाम्रो तेजबहादुर घिमिरे सर, व्यवस्थापक गृह प्रमुख, अहिले भर्खर उहाँलाई दिएको नम्बर पनि हो।
9842081248। हजुर ए भन् 9702939412।
अनि एउटा मेरो नम्बर छ 9702939412। हजुर,
अनि यहाँ तपाईँहरूको यो सामाजिक सञ्जालमा यसो केही तपाईँहरूको यहाँ केही छ टिकटक सिकटकहरू, फेसबुक पेजहरू
हाम्रो छ फेसबुक पेज नमुना बालगृह छ, नेपालीबाट छ, इङ्ग्लिस।
नेपालीमा छ कि इङ्ग्लिसमा? नेपालीमा नमुना बालगृह।
हजुर हजुर, नमुना बालगृह नेपालीबाट लेखेको फेसबुक छ।
हजुर
फेसबुक पेज नमुना बालगृह अङ्ग्रेजीबाट लेखेको छ।
ए फेसबुक पेज चाहिँ
पेज चाहिँ त्यो अङ्ग्रेजीबाट लेखेको, फेसबुक चाहिँ नमुना बालगृह नेपालीबाट लेखेको।
नेपालीबाट ल्याएछ भने
एक्टिभ धेरै चाहिँ हाम्रो फेसबुकै हुन्छ है, तर पेजभन्दा।
फेसबुक।
हजुर, टिकटक पनि छ हाम्रो, नमुना बालगृह भनेर टिकटकै छ।
टिकटकमा पनि होइन तपाईँहरूको भिडियोहरू यो हजुर
नमुना स्काउट ओपन ट्रुप भन्ने अर्को पनि टिकटक छ।
हजुर
त्यो दुइटामा नमुना बालगृह भन्ने हाम्रो टिकटक चाहिँ एक्टिभ हुन्छ। त्यो चाहिँ अब हाम्रो मिना आमाकै मोबाइलमा लगइन भइरहेको छ, त्यही भएर
हजुर
के यो भिडियो बनाएको?
यहाँ।
अनि म बोल्छु ल।
लु दाइ पनि बोल्नु नि त लु।
अब खास कुरो के हो भने नि, यो खोजिराख्नु भन्दा त्यो मायाको पोको भन्दा खोजेको जस्तो भन्दा नि टक्क हामीले नम्बर हाल्दैछौँ।
हजुर हजुर हजुर,
त्यो अरू फेक सेकहरूलाई भन्दा पनि नि टक्क यहाँको नम्बर हाल्ने, डाइरेक्ट कनेक्ट गरेर वाट्सएप छैन, वाट्सएपमा त्यो आन्द्रा जोडेर होइन, हेलो हजुर म यहाँ सहयोग गर्छु भन्नु क्या।
हो वाट्सएप। हजुर हजुर, एकदम हो, त्यसै।
यहाँ मलाई खोज्ने होइन, उहाँलाई खोज्ने होइन, अरूलाई खोज्ने होइन, होइन।
हजुर
अब अरूले कति खाइन्छ ग्ल्याममै, अनि त्यहाँदेखि ए मेरो यति खाइन्छ गरेर नरुनु, क्लियर डाइरेक्ट यहाँ छ भाइ बहिनी
ओ
हजुर हजुर
छ होइन, फोन नम्बर राख्दैछु, वाट्सएप नम्बर त्यसैमै छ, डाइरेक्ट कल गर्ने, के के गर्ने, पूजा लाउने भनेको त डाइरेक्ट यहाँ बच्चाहरूले खान्छ, हामीलाई खोजिरहनु पर्दैन नि त।
हजुर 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 हजुर
कुरो त्यो क्लियर मान्छेको क्लियर कुरा हुन्छ। बन्दुकको गोली हान्दाखेरि उहाँ दिलकुमारीलाई हानेको, उहाँ गएर चाहिँ रुखमा गएर ठोकियो भने जस्तो कुरा।
ल भयो दाइको दुई शब्द।
त्यति नै।
ल सम्पूर्ण साथीभाइहरूले पनि मेरो जति पनि भ्युअर्स युट्युब फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई चाहिँ सोध्नु पनि हुन्थ्यो होइन नम्बरहरू। अब कति कुरा गर्दै जाँदाखेरि बिर्सिन्छौँ पनि हामी होइन, अब दिमागले पनि पुग्दैन, अब जति पढ्दै गइन्छ त्यति नै चेत्दै पनि जाने हो है। स्पेसली आज चाहिँ म अब हाम्रो साथीलाई चाहिँ साथीको चाहिँ अब बच्चा नभएर चाहिँ म एडप्ट गर्छु बच्चा भनेर चाहिँ उहाँ मलाई बाहिरबाट फलो गर्दै गर्दै नेपाल आउनुभएको उहाँ चाहिँ उहाँले पनि अब हामीले यहाँ आएर डाइरेक्ट लिएर बुझाउँदाखेरि चाहिँ उहाँहरूले पनि भन्नुभयो अब यसरी चाहिँ उहाँहरूभन्दा पनि नगरपालिकामै गएर चाहिँ तपाईँहरूले अब कुरा राख्यो भने चाहिँ भयो भने नगरपालिका मार्फत चाहिँ होइन त, त्यहाँ मार्फत चाहिँ हामी दिन सक्छौँ।
हजुर,
तर हामीले चाहिँ डाइरेक्ट दिँदैनौँ। हामीले चाहिँ ल्याइसकेपछि 20 वर्षसम्म उनीहरूलाई पुर्याएर उनीहरूको हातमा नागरिकता लगाएर अनि त्यहाँदेखि दक्ष आफ्नो खुट्टामा उभिएर आफै गरी खान सक्छु सक्षम बनाएर मात्रै यो सुधार गृहबाट चाहिँ पठाउनु हुँदो रहेछ। ए सरी बाल गृहबाट चाहिँ पठाउनु हुँदो रहेछ।
सुधार गृह होइन, बाल गृह।
तपाईँलाई पनि मायाको टोकेर रन्क लगाए।
एकदम राम्रो। होइन बोल्दै जाँदा अलिअलि यो खालको टोनमा आउँदैन नि त मलाई। ल त्यो भएर पनि हामी पनि आएको होइन। मैले भाइले पनि भनिहाल्नुभयो नम्बरहरू पनि, र दाइले भनेको कुरा पनि एकदम ठिक हो होइन। तपाईँहरूले दिनदुखीहरूलाई माया गरेर जति पनि पैसाहरू पठाइदिनुहुन्छ, जस्तो 50,000 पैसा पठाइदियो भने 25,000 हात लगाइदिने, 25,000 चाहिँ आफू घिच्ने पनि गर्ने हुन्छ भने 20,000 लगाइदियो भने 10,000 घिच्ने, 10,000 दिने। अब भिडियो देखाउँदा चाहिँ 20,000को मुठा दिएको देखाउँछ भने तर पछाडिबाट पैसा लिने लाने पनि गर्दो पनि रहेछ होइन। त्यो खालको चाहिँ काम नहोस् भनेर पनि दाइले सचेत पनि गराउनु भएको, एउटा दिनदुखीको हातमा पठाएको चाहिँ रकम चाहिँ सही सलामत पाओस् र यस्तो सानो सानो नानी बाबुहरूलाई पनि उहाँहरूको पनि यसो पढन सढनमा लेखनमा पालन पोषणमा दुई पैसा भए पनि सहयोग पनि हुन्छ होइन। त्यो भएर पनि हजुरहरूले पठाउनु भयो भने अथवा हाम्रो पनि नाम आओस्, हाम्रो पनि नाम भनिदिनु अथवा तपाईँहरू मार्फतै पठाइदिनु भन्नुहुन्छ भने पनि हामी आफै पनि ल्याइदिन्छौँ पनि होइन। र प्लस तपाईँहरूले सिधै तपाईँहरूले सम्पर्क गर्नुभयो उहाँहरूसँग र उहाँहरूलाई तपाईँहरूले पैसा लगाइदिनु भयो भने पनि उहाँहरूले पनि तपाईँहरूलाई धन्यवाद स्वरूप, आशिष स्वरूप होइन, एउटा टिकटक मार्फत अथवा फेसबुक मार्फत पनि धन्यवादको पात्रमा चाहिँ तपाईँहरूलाई पनि तपाईँहरूको पनि भिडियोहरू पनि यसो लगाइदिनु पनि हुन्छ होइन। अब दिनदुखीलाई
हजुर उहाँहरू सहयोगी मनहरू चाहिँ आफै स्वयं उपस्थित हुन्छ, अझ बेटर।
अझ बेटर हुन्छ होइन। तर यस्तो पनि हो, अब उहाँहरू भनेको देश विदेशमा हुन्छ होइन, त्यो समस्या चाहिँ त्यहाँ हो, नत्र उहाँहरू आउने
त्यही हो, अब बाहिर रहनु भएको छ, विदेशमा रहनु भएको छ भने चाहिँ हामी त्यसरी गर्छौँ। अनि हजुरहरू अनलाइनमा जोडिनुपर्छ हामीसँग है, जोडिराख्नु होला, हामी सम्पर्कमा रहिराख्नुपर्छ।
हो। हजुर भाइ चाहिँ कति पढ्नुभएको अरे तपाईँ भाइ?
त्यसका लागि मैले ब्याचलर यहीँबाट सकेँ, फोर्थ इयर हो, कति भन्नु, 12 16 भनौँ, 12
ब्याचलर भने कति क्लास हौ मासको दाइ?
16
16।
16 क्लास भनौँ।
16 मात्रै पढेको छैन, मैले 17 पढेको।
अनि
17 पढ्नुभएको के हो?
17 भनेको थाहा छ के हो? ल दिलकुमारी भनेको क्या।
ए ल ब्रदरलाई पनि धेरै धेरै धन्यवाद होइन। अब हामीले यहाँ आएर यति भए पनि बुझ्यौँ, अब आउने प्रोसेसहरू पनि फेरि गरौँला होइन, सहयोग गरौँला हामी।
सहयोग गरौँला हामी।
ऊ दाईको नम्बर पनि लिनुहोस् होइन। अझ म भन्दा पनि दाई चाहिँ हो क्या, म त अब आफ्नो कामको व्यस्तताले कुदिराख्नुपर्छ होइन। तपाईँले देखिरहनु भएको छ दैनिकी सुँगुर खोज्नु कुद्नुपर्छ, दाजु चाहिँ फ्री नै हुनुहुन्छ होइन। दाईलाई भन्नुहोस्, तपाईँलाई अब गर्ने हेल्पहरू दाजुले पनि गरिदिनुहुन्छ। ल ल सम्पूर्ण साथीभाइहरूलाई जति पनि मेरो भ्युवर साथीहरू हुनुहुन्छ, हजुरहरूले पनि दिनदुखी यस्तो बालबालिका बाबुहरूलाई होइन यसो सहयोग गर्नु सक्नुहुन्छ है। यहाँको आमाले पनि धेरै ठुलो योगदान दिनुभएको छ बिचरा, अब आश्रम चलाएर बस्नुभएको छ, आफ्नो भएको धन सम्पत्ति जे जय जेता सबै यही आश्रममा लगाएर यही आश्रममै बस्नुहुन्छ। यी नानी बाबुहरूलाई नै माया गरेर पनि बस्नुहुन्छ होइन। साथ सपोर्ट गरिदिनु भन्दै आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम। Pop pop.